बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। चलते रहेंगे जीवन भर तेरी श्रीमत के सहारे। चलते रहेंगे जीवन भर तेरी श्रीमत के सहारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। ना दुख देना ना दुख लेना तूने हमें सिखाया है। ना दुख देना ना दुख लेना तूने हमें सिखाया है। शुभ चिंतक बन रहना सबका तूने पाठ पढ़ाया है। शुभ चिंतक बन रहना सबका तूने पाठ पढ़ाया है। अपकारी पर कर उपकार यही है शब्द तुम्हारे। अपकारी पर कर उपकार यही है शब्द तुम्हारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। निंदक को भी स्नेह देना कहती तेरी वाणी है। कांटों को जो फूल बनाए तेरी वो दिव्य कहानी। निंदक को भी स्नेह देना कहती तेरी वाणी है। कांटों को जो फूल बनाए तेरी वो दिव्य कहानी है। तू रचता है उन गुणों का जो सबसे है न्यारे। तू रचता है इन गुणों का जो सबसे है न्यारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 भदौ 15 गते सोमबार, तदनुसार 31/8/2020 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबासँग इमान्दार रहने गर, आफ्नो सच्चा सच्चा चार्ट राख, कसैलाई पनि दुःख नदेऊ, एक बाबाको श्रेष्ठ मतमा चलिराख। बाबा आज भन्दै हुनुहुन्छ, बाबासँग इमान्दार रहने, जति सच्चाइ सफाइको साथमा बाबालाई आफ्नो दिनचर्या सुनाउँछौँ, चार्ट लेख्छौँ, आफूले गरेका हरेक गतिविधि बाबालाई सुनाउँदै जान्छौँ त बाबाबाट त्यो आफ्नो उन्नतिको लागि सावधानी मिल्दै जान्छ। त्यसैले सत्य बाबाको साथमा सधैँ नै सच्चा सच्चा चाट बुझाउनु छ। र बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख दिनु छैन, सबैलाई सुख दिने कार्य गर्नु छ र बाबाको श्रेष्ठ मतमा चल्नु छ, किनकि बाबाले यति उच्च श्रेष्ठ मत दिँदै हुनुहुन्छ जुन मतद्वारा नि हामी श्रेष्ठ बन्न सक्छौँ। त्यसैले बाबाको साथमा सच्चा चाट राखेर बुझाउनु छ, कसैलाई दुःख दिनु छैन र बाबाको एक मतमा चल्नु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जो पुरा 84 जन्म लिन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ? जसले पुरा 84 जन्म लिन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ? बाबा सोध्दै हुनुहुन्छ र उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूको विशेष पुरुषार्थ नरबाट नारायण बन्ने हुन्छ। आफ्ना कर्मेन्द्रियहरूमाथि पुरा नियन्त्रण हुन्छ। जो 84 जन्म लिनेवाला आत्माहरू हुन्छ उहाँहरूको पुरुषार्थ सधैँ यो रहन्छ कि नरबाट नारायण बन्ने पुरुषार्थ सधैँ नै यो रहिरहन्छ र आफ्नो सबै कर्मेन्द्रियहरूमाथि नियन्त्रण राख्न सक्छ। उनीहरूको दृष्टि विकारी हुँदैन। यदि अहिलेसम्म पनि कसैलाई देख्दा विकारी ख्याल आउँछ, विकारी दृष्टि जान्छ भने सम्झ पुरा 84 लिने आत्मा होइन। अब एकदमै कम समय छ पुरुषार्थ गरेर सम्पन्न स्थितिलाई प्राप्त गर्नको लागि। र बाबा भन्नुहुन्छ अहिले पनि जब विकारी दृष्टि जान्छ, कसैलाई देख्दाखेरि विकारी ख्याल आउँछ भने यो बुझ्नुपर्छ कि यो पुरा 84 जन्म लिनेवाला आत्मा होइन। जसको विकारी ख्याल जाँदैन, कर्मेन्द्रियहरूमाथि पुरा कन्ट्रोल हुन्छ, नियन्त्रण हुन्छ र नरबाट नारायण बन्ने पुरुषार्थ रहिरहेको हुन्छ भने नै यो थाहा हुन्छ कि उहाँहरू 84 जन्म लिनुहुन्छ। आजको गीत रहेको छ इस पाप की दुनिया से। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई थाहा छ यो पापको दुनिया हो। पुण्यको दुनियाँलाई पनि मानिसहरूले जानेका छन्। मुक्ति र जीवन मुक्ति पुण्यको दुनियाँलाई भनिन्छ, त्यहाँ पाप हुँदैन। पाप हुन्छ दुःखधाम रावण राज्यमा। दुःख दिने रावणलाई पनि देखेका छौ। रावण कुनै चिज होइन, फेरि पनि पुतला जलाउँछन्। बच्चाहरूले जानेका छन् हामी यस समय रावण राज्यमा छौँ, तर छेउ लागेका छौँ। बच्चाहरूलाई यो थाहा छ कि आज पापको दुनियाँ हो, दुःखदायी दुनियाँ हो र सत्ययुगी दुनियाँमा पुण्य आत्माहरू हुन्छ जसलाई पुण्य दुनियाँ भनिन्छ। र आज पुरा के छ? दुःख छ, रावणले दुःख दिइरहेको छ र यसलाई कलियुग भनिन्छ। र बाबा भन्नुहुन्छ बच्चाहरूले सबै ज्ञान बुझेकोले छेउ लागिसकेको छ। हामी अहिले पुरुषोत्तम सङ्गम युगमा छौँ। बच्चाहरू यहाँ आउँछन् भने बुद्धिमा हुन्छ हामी बाबाको पासमा जान्छौँ, जसले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, सुखधामको मालिक बनाउनुहुन्छ। सुखधामको मालिक बनाउने ब्रह्मा होइनन्, कुनै पनि देहधारी होइनन्। उहाँ हुनुहुन्छ नै शिव बाबा, जसको देह छैन। हामी जब बाबाको पासमा आउँछौँ त यो खुसी रहन्छ कि म बाबाको पासमा गइरहेको छु र बाबाले मलाई मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ। र मनुष्यबाट देवता बनाउनेवाला ब्रह्मा पनि हुनुहुन्न, कुनै देहधारी हुँदैन। एक निराकार शिव बाबाले नै हामीलाई मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ। देह तिम्रो पनि थिएन, तर तिमी फेरि देह लिएर जन्म मरणमा आउँछौ। त्यसैले तिमीले सम्झन्छौ हामी बेहदको बाबाको पासमा जान्छौँ, उहाँले हामीलाई श्रेष्ठ मत दिनुहुन्छ। तिमीले यस्तो पुरुषार्थ गर्नाले स्वर्गको मालिक बन्न सक्छौ। स्वर्गलाई त सबैले याद गर्छन्, सम्झन्छन्। नयाँ दुनियाँ अवश्य छ।
त्यसलाई स्थापना गर्ने पनि अवश्य कोही छ। नर्कलाई पनि कसैले स्थापना गर्छ। तिम्रो सुखधामको पाठ कहिले पुरा हुन्छ त्यो पनि तिमीले जानेका छौ। फेरि रावण राज्यमा तिमी दुखी हुन पुग्छौ। यस समय यो हो दुखधाम। चाहे जतिसुकै करोडपति पदमपति छन्, तर पति दुनियाँ त अवश्य भनिन्छ नि। यो कंगाल दुनियाँ दुखी दुनियाँ हो, हैन। आज जति नै करोडपति धनवान भए पनि आखिर दुनियाँ पति दुनियाँ नै हो, दुःखको दुनियाँ नै हो, केही न केही दुःख भएकै नै हुन्छ। बाबु भन्नुहुन्छ, चाहे जतिसुकै ठुला ठुला घरहरू छन्, सुखका सबै साधन छन्, तैपनि भनिन्छ पतित पुरानो दुनियाँ। विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, यो पनि बुझ्दैनन् विकारमा जानु पाप हो। भन्छन् यो बिना सृष्टि कसरी वृद्धि हुन्छ। बोलाउँछन् पनि, हे भगवान, हे पतित पावन, आएर यस पतित दुनियाँलाई पावन बनाउनुहोस्। आत्माले भन्छ शरीरद्वारा आत्मा नै पतित बनेको छ, तब त पुकार्छन्। स्वर्गमा एकजना पनि पतित हुँदैनन्। स्वर्ग भनेको नि 100% पवित्र पावन दुनियाँ, जहाँ एउटा पनि पतित हुन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, सङ्गम युगमा जो राम्रो पुरुषार्थी छन् उनीहरूले नै सम्झन्छन्, हामीले 84 जन्म लियौँ, फेरि हामी यी लक्ष्मी नारायणको साथमा नै सतयुगमा राज्य गर्छौँ। 84 जन्म एउटाले मात्रै लिएको होइन। जसले 84 जन्म लिएको हुन्छ उसलाई यो सङ्गम युगमा राम्रो पुरुषार्थ गर्न मन लाग्छ, हैन। बाबाको ज्ञान र हरेक कुरा उसलाई राम्रो लाग्छ र आफ्नो प्र्याक्टिकल जीवनमा धारणा गरेको हुन्छ र हरेक बाबाको श्रीमतलाई जीवनमा अपनाउन सकेको हुन्छ। र यो सम्झिनुपर्छ कि 84 जन्म लिनेवाला आत्मा हो र एउटाले मात्रै 84 जन्म त लिँदैन, किनकि सतयुगको दुनियाँमा जो सुरुवातको स्टेजमा जन्म लिन्छ ती सबै आत्माले 84 जन्म लिन्छन्। राजाको साथमा प्रजा पनि बन्नुपर्छ। तिमी ब्राह्मणहरूमा पनि नम्बरवार छन्, कोही राजा रानी बन्छन्, कोही प्रजा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले नै तिमीले दैवी गुण धारण गर्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले नै तिमीले दैवी गुण धारण गर्नु छ। यी आँखा क्रिमिनल छन्, कसैलाई देख्दा विकारको दृष्टि जान्छ भने उनीहरूको 84 जन्म हुँदैन। उनीहरू नरबाट नारायण बन्न सक्दैनन्। जब यी आँखामाथि विजय पाउँछौ तब कर्मातीत अवस्था हुन्छ। सारा कुरा आँखामा भर पर्छ, आँखाले नै धोका दिन्छ। आत्माले यी आँखा झ्यालहरूबाट देख्छन्, यिनमा त डबल आत्मा छन्। बाबाले पनि यी झ्यालहरूबाट देखिरहनु भएको छ, मेरो दृष्टि आत्मामा जान्छ। बाबाले आत्मालाई नै सम्झाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, आँखालाई सम्हाल्नु छ। कतै आफ्नो आँखा कसैमा जान्छ त विकारी सङ्कल्प ख्याल त चल्दैन, नराम्रो विचार त मनमा आउँदैन। त आफूलाई सधैँ नै सावधान राख्नु छ, किनकि बाबाले भनिराख्नु भएको छ ती सम्पूर्ण कुराबाट आफूलाई बचाउनको लागि आत्मिक दृष्टि रहन्छ र एउटा आँखामा सुखधामलाई राख्छौँ, एउटा आँखालाई परमधामलाई राख्छौँ भने कहिल्यै पनि विकारी दृष्टि आउन सक्दैन, सङ्कल्प आउन सक्दैन। त्यसैले सधैँ नै आफ्नो अवस्था आत्मिक दृष्टि हुन्छ भने हामीले हरेक कुरालाई सहजसँगले विजय पाउन सक्छौँ। भन्नुहुन्छ, मैले पनि शरीर लिएको छु, त्यसैले बोल्न सक्छु। तिमीले जानेका छौ, बाबाले हामीलाई सुखको दुनियाँमा लैजानुहुन्छ। यो हो रावण राज्य। तिमी यस पतित दुनियाँबाट छेउ लागेका छौ। अहिले हामी सङ्गम युगमा छौँ। बाबाले सबैलाई श्रेष्ठ पुरुषार्थ गराउँदै हुनुहुन्छ। परमात्मा पिताबाट श्रेष्ठ मत मिलिरहेको छ। कोही धेरै अगाडि बढे, कोही पछि हटे। हरेकले भन्छन् पनि पार लगाउनुहोस्। अब पार त जान्छौँ सत्ययुगमा, तर त्यहाँ पद उच्च पाउनु छ भने पवित्र रहनुपर्छ, मेहनत गर्नुपर्छ। मुख्य कुरा बाबालाई याद गर्यो विकर्म विनाश हुन्छ। यो हो पहिलो विषय। तिमीले अहिले जानेका छौ हामी आत्मा कलाकार हौँ। सबैभन्दा पहिला हामी सुखधाममा आयौँ, फेरि अब दुःखधाममा आएका छौँ। अब बाबा फेरि सुखधाममा लैजान आउनुभएको छ। भन्नुहुन्छ मलाई याद गर अनि पवित्र बन, कसैलाई पनि दुःख नदेऊ। बाबा आउनुभएको छ सबैलाई सुखधाममा लिएर जानको लागि। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर, पवित्र बन, कसैलाई पनि दुःख नदेऊ। अरूलाई धेरै दुःख दिइरहन्छन्। कसैमा कामको भूत आयो, कसैमा क्रोध आयो, हात चलायो। बाबा भन्नुहुन्छ दुःख दिने त पाप आत्मा हो, ऊ पुण्य आत्मा कसरी बन्छ? अहिलेसम्म पाप गरिरहन्छन्, यिनले त नाम बदनाम गर्छन्। बाबाको बनेर यति उच्च श्रेष्ठ मत जो बाबाबाट मिलेको छ, फेरि पनि क्रोध आउँछ, हात चलाउँछौँ, अरूलाई दुःख दिन्छौँ, त पाप आत्मा बन्न पुग्छ, पुण्य आत्मा बन्न सक्दैन। त कसरी पुण्य आत्मा बन्ने? त अहिलेसम्म पनि जब अरूलाई दुःख नै दिइरहन्छौँ भने बाबाले बुझ्नुहुन्छ, बाबा सम्झिनुहुन्छ कि यसले बदनाम गर्छ। सबैले के भन्छन्? भन्छन् हामीलाई भगवानले पढाउनुहुन्छ, हामी मनुष्यबाट देवता विश्वको मालिक बन्छौँ, उनले फेरि यस्तो काम कसरी गर्छन्? त्यसैले बाबा भन्नुहुन्छ सधैँ राति आफूलाई हेर। यो नशा रहेको हुन्छ, भनिरहेका हुन्छौँ कि हामीलाई भगवानले पढाउनुहुन्छ, भगवानले विश्वको मालिक बनाउँदै हुनुहुन्छ। फेरि पनि जब अरूलाई दुःख दिन्छौँ, चालचलन परिवर्तन भएको छैन भने फेरि नाम बदनाम हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ राति आफूलाई हेर, चार्ट राख। यदि सपुत बच्चा हौ भने चार्ट पठाऊ। कसैले चार्ट त लेख्छन् तर साथमा यो लेख्दैनन् मैले कसैलाई दुःख दिएँ या यो भुल गरेँ। याद गर्दै रहनु र कर्म उल्टो गर्दै रहनु यो पनि ठिक भएन। उल्टो कर्म त गर्छन् जब देह अभिमानी बन्छन्। बाबा भन्दै हुनुहुन्छ, बाबाले चार्ट त लेख्यौँ, बाबा मैले यति घन्टा याद गरेँ, तर साथसाथै बाबा भन्नुहुन्छ बच्चाले यो लेखेको हुँदैन कि मैले कसलाई कति दुःख दिएँ, मैले यो भुल गरेँ। र बाबालाई याद पनि गर्दैछौँ र उल्टो कर्म पनि गर्दैछौँ, कसैलाई दुःख पनि दिँदैछौँ भने हामीमा त्यो शक्ति, त्यो परिवर्तन, त्यो सम्पन्न स्टेज बन्न सक्दैन। र यो हुनु भनेको नि देह अभिमान हो। त्यसैले हामीले आत्मिक स्मृतिमा रहनु छ, देही अभिमानी बन्नु छ। बाबा भन्नुहुन्छ यो चक्र कसरी घुम्छ, यो त धेरै सहज छ। एक दिनमा पनि टिचर बन्न सक्छन्। बाबाले तिमीलाई 84 को रहस्य सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, फेरि गएर त्यसमा मनन गर। हामीले 84 जन्म कसरी लियौँ? कसै कसैले सिकाउने टिचरले भन्दा पनि बढी दैवी गुण धारण गर्न सक्छन्। बाबाले सिद्ध गरेर बताउन सक्नुहुन्छ, देखाउँछन्, बाबा हाम्रो चार्ट हेर्नुहोस्, मैले अलिकति पनि कसैलाई दुःख दिएको छैन। बाबा भन्नुहुन्छ यो बच्चा त साह्रै मिठो छ।
हैन, कहीँ बच्चाहरू धेरै अगाडि बढिरहेको हुन्छ, हैन, चाट अति राम्रो रहेको हुन्छ, कसैलाई दुःख दिएको हुँदैन। त त्यस्तो बच्चाहरूलाई बाबा भन्नुहुन्छ यो बच्चा त धेरै मिठो छ, प्यारो छ, राम्रो सुगन्ध फैलाइरहेको छ। टिचर बन्नु त सेकेन्डको काम हो। टिचर भन्दा पनि स्टुडेन्ट यादको यात्रामा अगाडि जान सक्छन्। त्यसैले टिचर भन्दा पनि उच्च पद पाउँछन्। बाबाले त सोध्नुहुन्छ कसैलाई पढाउँछौ? सधैँ शिवको मन्दिरमा गएर पढाऊ। शिव बाबाले कसरी आएर स्वर्गको स्थापना गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। सम्झाउन धेरै सहज छ। बाबालाई चाट पठाउँछन्, बाबा मेरो अवस्था यस्तो छ। बाबाले सोध्नुहुन्छ, प्यारा बच्चाहरू कुनै विकर्म त गर्दैनौ? विकारी आँखाले उल्टो सुल्टो काम त गराउँदैन? आफ्नो चालचलन चरित्र हेर्नुपर्छ। चालचलनको सारा कुरा आँखामा निर्भर छ। बाबालाई चाड त पठाउँछौँ र फेरि बाबाले सोध्दै हुनुहुन्छ कि कुनै विकारी कर्म त भएको छैन, आँखाले कुनै उल्टो सुल्टो काम त गराइरहेको छैन, चालचलन मेरो कति परिवर्तन भइरहेको छ, कति प्यारो बनिरहेको छ, यो आफूलाई चेक गर्नु छ। बाबा भन्नुहुन्छ, आँखाले अनेक प्रकारले धोका दिन्छन्। थोरै पनि नसोधी कुनै चिज उठाएर खायो भने त्यो पनि पाप हुन्छ, किनकि बिना अनुमति उठायो नि। यहाँ नियम धेरै छन्। शिव बाबुको यज्ञ हो नि, निमित्त जो छ उसलाई नसोधी कुनै चिज खान सक्दैन। एउटाले खायो भने अरूले पनि त्यस्तै गर्न थाल्छन्। बाबाले आज सङ्गम युगमा सबैलाई मर्यादा पुरुषोत्तम बनाउँदै हुनुहुन्छ र बाबुको पासमा धेरै त्यो मर्यादाहरू छ जसलाई हामीले जीवनमा अपनाउन सक्छौँ, धारणा गर्न सक्छौँ भने नि हामी मर्यादा पुरुषोत्तम बन्छौँ। यो बाबुको महायज्ञ हो। जब एकजनाले निमित्तलाई नसोधी खान्छौँ त फेरि अर्कोले खान्छ, फेरि मर्यादा उल्लङ्घन हुन जान्छ। त्यसैले बाबु भन्नुहुन्छ त्यो पनि गलत काम हुन जान्छ। त्यसैले हरेक कार्य मर्यादा अनुसार हुनुपर्छ। वास्तवमा यहाँ कुनै चिज चाबी लगाएर राख्ने आवश्यकता छैन। नियमले भन्छ यस घरभित्र किचनको सामुन्ने कुनै पनि अपवित्र आउनु हुँदैन। बाहिर त अपवित्र पवित्रको सवाल नै हुँदैन। तर पतित आफूलाई भन्छन् नै, सबै पतित छन्। कसैले पनि वल्लभाचार्य अथवा शङ्कराचार्यलाई हात लगाउन सक्दैनन्, किनकि उनीहरूले सम्झन्छन् हामी पावन, यिनीहरू पतित हुन्। यहाँ सबैको शरीर पतित छ, तैपनि पुरुषार्थ अनुसार विकारको सन्यास गर्छन्। त्यसैले निर्विकारीको अगाडि विकारी मनुष्यले शिर झुकाउँछन्। भन्छन् उहाँ धेरै स्वच्छ धर्मात्मा मनुष्य हुनुहुन्छ। सत्ययुगमा त अपवित्र हुँदैनन्, हो नै पवित्र दुनियाँ। आज शरीर अपवित्र रहे पनि, पतित भए पनि पवित्र बन्ने पुरुषार्थ यो शरीरको आधारमा नै गरिरहेको हुन्छ। त्यसैले विकारी मनुष्यहरूले शिर झुकाउँछन्। बाबु भन्नुहुन्छ सत्ययुगी दुनियाँमा अपवित्र हुँदैन, त्यहाँ सबै पवित्र दुनियाँ रहेको छ, पवित्र रहन्छ, एकै किसिमका हुन्छन्। तिमीले यो सारा रहस्यलाई जानेका छौ। सुरुदेखि लिएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य बुद्धिमा रहनुपर्छ। हामीले सबै कुरा जानेका छौँ, बाँकी केही पनि जान्नुपर्ने रहँदैन। रचयिता बाबालाई जान्यौ, सूक्ष्म वतनलाई जान्यौ, भविष्य पदलाई जान्यौ, जसको लागि नै पुरुषार्थ गर्छौ। जुन बाबाले ज्ञानको रहस्य बताउनु भएको छ रचयिताको, तीन लोकको रहस्य, भविष्य पदको लागि पुरुषार्थ गर्ने रहस्य। बाबा भन्छ यति रहस्यलाई जान्यो भने पुग्यो, त्यो अनुसारले पुरुषार्थ गर्छौ, कर्म र विचारलाई परिवर्तन गर्दै जान्छौ, बाबाको श्रेष्ठ मतमा चल्छौँ भने उच्च पदको लायक बन्न सक्छौँ। बाबा भन्नुहुन्छ फेरि यदि चलन त्यस्तो भयो भने उच्च पद पाउन सक्दैनौ। कसैलाई दुःख दिन्छन्, विकारमा जान्छन् या खराब दृष्टि राख्छन् भने त्यो पनि पाप हो। दृष्टि बदलियोस्, यसैमा ठुलो मेहनत छ। दृष्टि धेरै राम्रो चाहिन्छ, आँखाले देख्छ, यसले क्रोध गर्छ अनि स्वयं पनि लड्न पुग्छ। शिव बाबामा अलिकति पनि प्यार छैन, याद नै गर्दैनन्। बलिहार शिव बाबाको हो, बलिहारी गुरु आपकी, बलिहारी वहाँ सद्गुरुको हो, जसले गोविन्द श्री कृष्णको साक्षात्कार गराउनुभयो। गुरुद्वारा तिमी गोविन्द भन्छौ, साक्षात्कारले मुख मिठो हुँदैन। मीराको मुख मिठो भयो र वास्तवमा नै स्वर्गमा त गइनन्। त्यो हो भक्ति मार्ग, त्यसलाई स्वर्गको सुख भनिँदैन। गोविन्दलाई केवल देख्नु छैन, त्यस्तै बन्नु छ। देख्नु साक्षात्कार गर्नु मात्रै छैन, श्री कृष्णलाई देख्नु मात्रै छैन, त्यस्तै बन्ने पुरुषार्थ गर्नु छ। त्यसैले बाबाले सावधानी दिइराख्नु भएको छ। आफूबाट कसैलाई दुःख दिने कर्म गर्नु छैन, आफ्नो दृष्टिको सम्हाल सधैँ नै राख्नु छ र बाबाको उच्च मतमा चल्नु छ। तिमी यहाँ आएका हौ नै त्यस्तै बन्न, यो नशा रहनुपर्छ। हामी उहाँको पासमा जान्छौँ जसले हामीलाई यस्तो बनाउनुहुन्छ। त्यसैले बाबाले सबैलाई यो राय दिनुहुन्छ, चार्टमा यो पनि लेख, आँखाले धोका त दिएन, पाप त गरिन। आँखाले कुनै न कुनै कुरामा धोका अवश्य दिन्छ। बाबाले आज सावधान दिइराख्नु भएको छ कि आँखालाई के गर्नु छ, सम्हाल्नु छ। चार्ट त लेख्छौँ, हरेक दिनको चार्ट लेखिरहेको हुन्छ, सबैले लेख्नु नै हुन्छ। र साथसाथै बाबा भन्नुहुन्छ चार्टमा यो पनि लेख्न आवश्यक छ कि आँखाले धोका त दिएन, कुनै पाप कर्म त मबाट भएन। आँखाले हेरेर कुनै पनि कुरालाई हैन धोका पुगिरहेको छ या छैन, विकारी दृष्टि गयो, नराम्रो ख्याल बुद्धिमा आयो भन्छ आफूलाई चेक गर्नु छ। जब हरेक दिन लेख्दै जान्छ भने नै त्यो शक्ति मिल्दै जान्छ, सावधानी बढ्दै जान्छ, आत्मबल बढ्दै जान्छ, किनकि बाबाको साथमा सच्चाइ सफाई हामीले चार्ट राखेका छौँ। आँखा बिल्कुल शीतल हुनुपर्छ, आफूलाई अशरीरी सम्झ, यो कर्मातीत अवस्था पछाडि हुन्छ। त्यो पनि तब जब बाबालाई चार्ट पठाउँछौँ। चार्ट लेख्दै जान्छौँ, बाबालाई पठाउँदै जान्छौँ र आफ्नो अवस्था बन्दै जान्छ। र बाबा भन्नुहुन्छ बिस्तारै तिम्रो आँखा के हुन्छ, शीतल हुँदै जान्छ, अशरीरी बन्दै जान्छौँ। र त्यो अवस्था तब हुन्छ बाबालाई जब चार्ट लेख्छौँ, सच्चाइका साथमा लेखिरहन्छौँ अनि सम्पूर्ण कर्मातीत अवस्था बन्छ। हुन त धर्मराजको रजिस्टरमा सबै स्वत जम्मा हुन्छ, तर पनि बाबा साकारमा आएकाले साकारलाई थाहा हुनुपर्छ अनि सावधान गर्नुहुन्छ। कति गहन कुरा बाबा भन्दै हुनुहुन्छ। धर्मराजको रजिस्टरमा हामीले गरेका हरेक कर्मको रेकर्ड त छ नै, हुन्छ नै, तर पनि बाबा हाम्रो पासमा हुनुहुन्छ, अहिले साकारमा हुनुहुन्छ। र जब हामीले लेखेका हरेक चार्ट जब बाबालाई बुझाउँछौँ, दिनचर्या जब बाबालाई दिन्छौँ भने बाबाले सावधान गर्नुहुन्छ। दृष्टि विकारी अथवा देह अभिमानी हुन्छ भने उसले वायुमण्डललाई अशुद्ध पार्छ। यहाँ बस्दा पनि बुद्धियोग बाहिर जान्छ, मायाले धेरै धोका दिन्छ, मन धेरै तुफानी छ, कति मेहनत गर्नुपर्छ यस्तो बन्नको लागि। बाबाले विश्व महाराजा महारानी बनाउँदै हुनुहुन्छ। त्यो साधारण कुरा त छैन। त्यसैले बाबा भन्नुहुन्छ धेरै मेहनत गर्नुपर्छ। बाबाको पासमा आउँछन्, बाबाले आत्मालाई ज्ञानको श्रृङ्गार गराउनुहुन्छ। सम्झन्छौँ हामी आत्माहरू ज्ञानबाट पवित्र बन्छौँ, फेरि शरीर पनि पवित्र मिल्छ। आत्मा र शरीर दुवै सत्ययुगमा पवित्र हुन्छन्। फेरि आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। मनुष्यले भन्छन् भगवानले यस्तो किन गर्नुभयो, यो ड्रामा अनादि बनेको छ, सबै कुरा ड्रामामा निश्चित छ। अब भगवानले नै सबैलाई दुःख दिने भन्ने कुरा छैन। बाबाले सबैलाई सुख दिनको लागि आउनुभएको छ, दुःख दिनेवाला रावण छ। भगवानले केही गर्नुभएको कहाँ हो र? सतयुगमा हुन्छन् नै एक देवी देवता धर्म। कोही कोहीले भन्छन् यस्तो भगवानलाई हामीले याद नै किन गर्ने? तर तिम्रो अरू धर्मसँग कुनै सम्बन्ध छैन। जो काँडा बनेका छन् उनीहरू नै आएर फुल बन्छन्। मनुष्यले भन्छन् के भगवानले केवल तिमीहरूलाई मात्रै स्वर्गमा लैजानुहुन्छ, हामी मान्दैनौँ। के भगवानका पनि दुई आँखा छन् र? तर यो त ड्रामा बनेको छ। सबै स्वर्गमा आए भने फेरि अनेक धर्मको पाठ कसरी चल्छ? स्वर्गमा यति करोडौँ हुँदैनन्। पहिलो मुख्य कुरा भगवान को हुनुहुन्छ उहाँलाई त बुझुन्। नबुझेसम्म अनेक प्रश्न सोधिनै रहन्छन्। आफूलाई आत्मा सम्झे भने भन्छन् यो कुरा त ठिकै हो। हामी पतितबाट पावन अवश्य बन्नु छ, याद गर्नु छ उहाँ एकलाई। सबै धर्ममा भगवानलाई याद गर्छन्। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान मिलिरहेको छ, तिमीले बुझेका छौ यो सृष्टि चक्र कसरी घुम्छ। बाबाले ज्ञानको रहस्य सबै दिइरहनु भएको छ। सृष्टि कसरी घुम्छ, कसरी पावन बन्न सकिन्छ, यो सबै राज मिलेको छ र सबै पुरुषार्थ पनि गरिरहनु भएको छ। तिमीले प्रदर्शनीमा पनि कति सम्झाउँछौ, निस्कन्छन् बिल्कुलै थोरै, तर यसको अर्थ यो होइन अब गर्नु पर्दैन, ड्रामामा थियो गर्यौं। कहीँ प्रदर्शनीबाट निस्किन्छन् पनि कहीँ निस्कँदैनन्, पछि गएर आउँछन्, उच्च पद पाउने पुरुषार्थ गर्नेछन्। बाबाको सेवा त निरन्तर गर्नु नै छ। अब कहीँ ठाउँमा सेवा गर्दाखेरि बाबाको बच्चा कोही बन्छ कोही बन्दैन, तर पनि समय आएपछि पछि आएर उनीहरू बाबाको बन्छन्, उच्च पदको योग्य पनि बन्छन्। तर बाबा भन्छ पुरुषार्थ सेवा त गरिरहनु छ, बाबाको सन्देश दिने कार्य त गरि नै रहनु छ। कसैलाई कम पद पाउनु छ भने त्यति पुरुषार्थ गर्दैन। बाबाले बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ, कुनै विकर्म नगर। यो पनि नोट गर, मैले कसैलाई दुःख त दिइनँ, कसैसँग लडाईँ झगडा त गरिनँ, उल्टो सुल्टो त बोलिनँ, कुनै अकर्तव्य कार्य त गरिनँ। बाबा भन्नुहुन्छ जुन विकर्म गर्छौ त्यो लेख। अब समय धेरै छैन, अब घर जाने पुरुषार्थ गर्नु छ। जसरी हुन्छ आफूलाई सम्पन्न बनाउने पुरुषार्थ गर्नु छ। र अबको समयमा पनि जब आफूबाट कसैलाई दुःख मिल्छ, लडाइँ झगडा गर्छौँ, उल्टो सुल्टो बोल्छौँ, कुनै अकर्तव्य भइरहन्छ भने सम्पन्न कहिले बन्ने? त्यसैले बाबा भन्नुहुन्छ आफूलाई यो सारा क्वेसन आफूलाई गर्नु छ। आफ्नो दिनचर्यामा यी सबै कुरामा अटेन्सन हुनु छ। मबाट कसैलाई दुःख त पुगिरहेको छैन, म हर तरहले आफूलाई श्रेष्ठ बनाउने पुरुषार्थ गरिरहेको छु, आफूलाई चेक गर्नु छ, हैन। त्यसैले यो त जानेका छौ, द्वापरदेखि लिएर विकर्म गर्दा गर्दै अहिले धेरै विकर्म बनेका छन्।
बाबालाई लेखेर दिन्छौ भने बोझ हल्का हुन्छ, हैन। जानी अन्जानी द्वापर युगदेखि धेरै विकर्म गर्दा गर्दै धेरै भइसकेको छ र अब अहिले पनि बाबाको बनेर पनि जब गर्छौँ भने त धेरै बोझ चढ्छ, हल्का हुन सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ मलाई लेखेर देऊ। बाबाले जब लेखेर दिन्छौँ भने हल्का हुन्छ। लेख्छन्, हामीले कसैलाई दुःख दिँदैनौँ। बाबा भन्नुहुन्छ राम्रो चाट लिएर आयो भने हेर्छु। बाबाले यस्ता राम्रा बच्चाहरूलाई बोलाउनु पनि हुन्छ। ठिक छ, हेरौँ त सही। सपूत बच्चाहरूलाई बाबाले धेरै प्यार गर्नुहुन्छ, हैन। बाबालाई पनि खुसी लाग्छ बच्चाहरूलाई देखेर, जब सही रूपमा चाट लेखेको छ, बुझाएको छ, आफूलाई राम्रो बनाउने पुरुषार्थ बनिरहेको छ बच्चाहरूको भने बाबालाई पनि यस्तो प्यारो बच्चाहरूलाई देखेर खुसी लाग्छ। त्यसैले सबैको पुरुषार्थ बाबाको सपूत बन्ने रहनु छ, प्यारो बन्ने रहनु छ। बाबाले जान्नुहुन्छ अहिले कोही पनि सम्पूर्ण बनेको छैन। बाबाले हरेकलाई देख्नुहुन्छ कसरी पुरुषार्थ गर्छन्। बच्चाहरूले चाट लेख्दैनन् भने अवश्य कुनै कमी छ जुन बाबासँग लुकाउँछन्। सच्चा इमान्दार बच्चा उसैलाई सम्झन्छु जसले चाट लेख्छन्। चाटको साथमा फेरि चाल चलन पनि राम्रो हुनुपर्छ। बाबाले आज यो सावधानी दिनुभइरहेको छ चाट लेख्नको लागि र दृष्टिको सम्भाल राख्नु छ र आफ्नो चाल चलनलाई राम्रो बनाउनु छ। हाम्रो चालचलनले सबैलाई सुख दियोस् र बाबुको प्यारो बच्चा बन्नु छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, स्वयंको बोझ हल्का गर्नको लागि जे जति विकर्म भएका छन् त्यो बाबालाई लेखेर दिनुपर्छ। स्वयंलाई आफूलाई हल्का राख्नको लागि जे जस्तो कर्म गरेका छौँ, विकर्म भएको छ आफूबाट, सबै बाबाले लेखेर दिन्छौँ भने हल्का रहन सक्छौँ। अब कसैलाई पनि दुःख दिनु हुँदैन, सपूत बनेर रहनु छ। अबको समय अचानक कतिखेर के हुन्छ थाहा छैन। त्यसैले अब यो धुन आफूमा लगाउनु छ, म सम्पन्न बनेर बाबाको साथमा जानु छ। त्यसैले आफूलाई यो सावधानी राख्नु छ कि मबाट कसैलाई पनि दुःख नहोस्, दुःख दिनु छैन, बाबाको प्यारो सपूत बच्चा बनेर रहनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, आफ्नो दृष्टि धेरै राम्रो बनाउनु पर्छ, आँखाले धोका नदियोस्, यसको सम्भाल गर्नु छ। आफ्नो चलन धेरै धेरै राम्रो राख्नु छ, काम क्रोधको वशमा परेर कुनै विकर्म गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ आफ्नो दृष्टिलाई धेरै राम्रो बनाउनु छ, आँखाले धोका नदियोस्, यसको सम्भाल गर्नु छ र आफ्नो चलन धेरै राम्रो बनाउनु छ, काम क्रोधको वशमा कुनै विकर्म गर्नु छैन। यी सबै कुरामा आफू सावधानी बन्नको लागि दिनचर्यामा सबै प्रकारका क्वेसन जब आफूलाई सोध्दै जान्छौँ, चार्टमा लेख्दै जान्छौँ भने सावधानी मिल्दै जान्छ। हामीले आफ्नो चालचलनलाई सुधार्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, बितेको कुरालाई चिन्तनमा नल्याएर फुलस्टप लगाउने तीव्र पुरुषार्थी भव। बितेको कुरालाई चिन्तनमा नल्याएर फुलस्टप लगाउने तीव्र पुरुषार्थी भव। विस्तारमा बाबा भन्नुहुन्छ, अहिलेसम्म जे पनि भयो त्यसलाई फुलस्टप लगाऊ। बाबाले भन्नुहुन्छ बितेको कुरालाई बिन्दी लगाऊ र अहिलेसम्म जे जति भएको छ त्यो सबै कुरालाई बिन्दु लगाउने। बितेको कुरालाई चिन्तनमा नल्याउनु, यो हो तीव्र पुरुषार्थ। यदि कसैले बितेको कुराको चिन्तन गर्छ भने समय, शक्ति, संकल्प सबै खेर जान्छ। अब वेस्ट गर्ने समय छैन, किनकि सङ्गम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गरिदियो। त्यसैले समयको महत्त्वलाई जानेर अब बितेको कुरालाई फुल स्टप लगाऊ। बाबा भन्दै हुनुहुन्छ बितेको कुरालाई चिन्तनमा ल्याउनु छैन। अब पनि बितेको कुरालाई चिन्तनमा ल्याउँछौँ, समय शक्तिलाई खेर फाल्नु। र बाबा भन्नुहुन्छ अहिले हामी यति अमूल्य श्रेष्ठ समयमा छौँ, सङ्गम युगमा, कि बाबा भन्छ 1 सेकेन्ड पनि हाम्रो व्यर्थ जानु हुँदैन, व्यर्थ फाल्नु छैन, किनकि यस्तो पद्मोको कमाइ हामीले गरिरहेका छौँ। सेकेन्ड हाम्रो बित्यो, 1 सेकेन्ड 2 सेकेन्ड हाम्रो व्यर्थ गयो भने कहीँ वर्ष हाम्रो वेस्ट जान्छ। त्यसैले बाबा भन्नुहुन्छ बितेको कुरालाई समयको महत्त्वलाई बुझेर बिन्दु लगाउनु छ। फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु। समयको महत्त्वलाई बुझेर बितेका हरेक कुरालाई बिन्दु लगाउँदै जान्छौँ भने नै हामी सर्व खजानाहरूबाट फुल सम्पन्न बन्न सक्छौँ। बाबा बिन्दु, आत्मा बिन्दु र ड्रामा बिन्दु, यो 3 बिन्दुलाई याद गर्छौँ भने हामी सिन्धु सम्पन्न बन्न सक्छौँ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ जब हरेक सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुन्छ। जब हाम्रो हरेक सङ्कल्प श्रेष्ठ हुन्छ भने हामीले स्वयंको पनि कल्याण गर्न सक्छौँ भने विश्वको पनि कल्याण निश्चित हुन सक्छ। त्यसैले आफ्नो हरेक सङ्कल्पलाई श्रेष्ठ बनाउनु छ। ओम शान्ति।